Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ देवराज चालिसेसँग। उहाँ चाहिँ नि नेपाली कङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ र चुनावपछि नेपाली कङ्ग्रेसको अहिलेको अवस्थाको बारेमा हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। नेपाली कङ्ग्रेसले सोचेकै जस्तो परिणाम ल्यायो कि ल्याएन, कङ्ग्रेसको सोचाइ के थियो, आएको परिणामको बारेमा उसको प्रतिक्रिया के छ र अहिले धेरै मानिसहरू प्रश्न गरिरहेका छन्, रासोपाले त्यत्रो ठुलो मत ल्याउने, गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसले यत्रो सानो मत ल्याउने, नैतिकताको प्रश्न मानिसहरू गरिरहेका छन्। यो प्रश्न आजको नेपाली कङ्ग्रेसको लागि कति महत्त्वपूर्ण हो र अबको नेपाली कङ्ग्रेसको यात्रा के हो, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, thank you.
प्रवक्ता भएको नाताले चाहिँ तपाईँले बोल्नै पर्ने पनि हुन्छ। अब केही औपचारिक बोली, पार्टीका औपचारिक बोलीहरू हुन्छ होला, तर म अलिकति इन्फर्मल कुराहरू खोजिराखेको छु तपाईँसँग आज,
हजुर,
अनौपचारिक कुराहरू खोजिराखेको छु। तपाईँहरूले आफ्नो अफिसमा बसेर यस्तै परिणामको अपेक्षा गर्नुभएको थियो जब चाहिँ नि फागुनको 17, 18, 19, 20 सम्म
अब यो अनअफिसियलै भन्नुभयो तपाईँले है। यसलाई अनेस्टली हेर्ने हो भने हामीलाई के लागेको थियो कि यो सुनामीको सङ्केत 3 वर्ष अगाडिदेखि देखिएको थियो, 3-3.5 वर्ष अगाडिदेखि
भने जब रासोपा जन्मियो।
नै, राजसभा जन्मनुभन्दा अगाडिदेखि नै यो सङ्केत राजनीतिमा देखा परिसकेको थियो। जति बेला काठमाडौँ महानगरपालिकामा एमाले पार्टीको, कङ्ग्रेस पार्टीको उम्मेदवारलाई मेयरमा पार्टीको उम्मेदवारलाई हराएर जब स्वतन्त्र मान्छे चुनावमा जिताउने एउटा सेन्टिमेन्ट देखिएको थियो नि, त्यसले के देखाइसकेको थियो सङ्केत भने त्यो जस्तो यहाँ मात्रै धरानमा या धनगढीमा त्यसले एउटा के देखाएको थियो भने कि तपाईँको एन्टी इन्कम्बेन्सीको लहर अब बढिसकेको छ। अब पानी उम्लनको लागि 100 डिग्री सेल्सियस पुग्नु पर्यो, तर त्यो एकदेखि उम्लन थालेको पानी 50, 60, 70, 80 हुँदै पुगिसकेको थियो। हामी कस्तो बेलामा पार्टीको लिडरसिपमा गयौँ भने जब एन्टी इन्कम्बेन्सीको रेस अवस्था 80 प्लसमा गइसकेको थियो,
उम्लिनु मात्र बाँकी थियो, पानी मजाले तातिसकेको थियो।
बाँकी थियो। त्यो बेलामा रेस्क्यु गर्न सकिन्छ सकिँदैन भन्ने हामीले कोसिस गऱ्यौँ।
रिस्क लिएको
रेस्क्यु त्यो अवस्थाबाट मुक्ति। मैले किन यो कुरा गर्दैछु भने एन्टी इन्कम्बेन्सी भनेको शासनले पैदा गर्ने जनप्रतिक्रिया हो, असन्तुष्टि हो। त्यो हरेक देशमा हुन्छ। सचेत सरकारले के गर्छ भने त्यो घटाउने काम गरिहाल्छ, 50 काट्ने बित्तिकै सुधार गरेर। त्यो त्यति गर्दा नियन्त्रणमा आएन, 60 प्लस हुन थाल्यो भने उसले के गर्छ भने ध्यान अन्यत्र मोड्न लिडरसिप चेन्ज गर्छ। त्यो त 80-90 पुग्न थालिसकेपछि त सिस्टमलाई असर गर्छ।
लिडरसिप त यहाँले पनि चेन्ज गर्नुभयो नि।
म भन्दैछु हजुरलाई, सिस्टममै असर गर्छ। अनि त्यो एन्टी इन्कम्बेन्सीले के पैदा गर्छ भने तपाईँको मास फ्रस्ट्रेसन प्रडक्ट गर्छ, मास फ्रस्ट्रेसन ल्याउँछ त्यसले। त्यसले के त्यस्तो मास फ्रस्ट्रेसन भनेको अर्थ के हो भने त्यो एउटा वेब हो, त्यसले वेब क्रिएट गर्यो। यस्तो वेबहरू संसारमा हरेक राष्ट्रमा, धेरै राष्ट्र धेरै ठाउँमा छ। जस्तो 2000मा ट्राइड पिङ्क भन्ने तपाईँको साउथ अमेरिकामा पनि वेब निक्लिएको थियो 2000मा।
2010मा अमेरिकाभित्र पनि त्यो वेभ आएको थियो। त्यस्तै तपाईँको कहिलेकाहीँ के हुन्छ भने राइट विङ वेभ जस्तो डेमोक्रेटिक वेभ पनि कहिलेकाहीँ जस्तो युरोपमा पनि चलेको थियो। यो वेभ भन्ने त्यसरी निर्माण हुँदै जान्छ। हेर्नुहोस्, यो भनेको मास साइकोलोजी हो। त्यसलाई रेसिस्ट गर्न सक्ने संयन्त्र र त्यो जुन विकास गर्नुपर्ने पार्टीले हो, त्यो चाहिँ हामीसँग सर्ट टाइम थियो, अति सीमित समय हो। हामीले बदल्यौँ कङ्ग्रेस बदल्छौँ देश भनेर त्यसलाई रेसिस्ट गर्ने। अब हामी त्यो जुन एन्टी इन्कम्बेन्सी र मास फ्रस्ट्रेसनको रिसोर्स थियो नि, त्यसलाई डाइभर्ट गर्नको लागि पार्टीको छवि र पार्टीको सोच र पार्टीले जुन आत्मसात गर्दै जुन समयको गतिसँगै पार्टी नहिँडिरहेको जुन अवस्था थियो, अब समयको गतिसँग लाने प्रयास हामीले सर्ट टाइममा गर्न खोज्यौँ। अति टु लेट भइसकेको थियो र हामीले दिएको म्यासेज नै टु लिटल भएको थियो। That is true. यो कारणले गर्दाखेरि के छ, त्यसको शिकार हामी मात्रै होइन, देशको समग्र राजनीतिक दलहरू सबै। जस्तो तपाईँ एक्जाम्पल भन्नुहोस्, नेमकिपा त जितिरहेको ठाउँ हो नि भक्तपुर, त्यहाँ पनि त उसले लुज गर्यो होइन, फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
लुज गर्यो, लुज।
मधेसलाई सेन्टर बनाएर राजनीति गरेका मान्छे पार्टीहरू पनि त्यही सखाप भयो सबै ठाउँमा। यो वेभले, यो सुनामीले, यो तपाईँको अनएक्सपेक्टेड सुनामी, यो जित्ने मान्छेलाई पनि थाहा छैन कि मैले कसरी जितेँ भनेर। हामी हार्ने मान्छेलाई यो परिमाणमा हार्छौँ भने हामीले पनि यो हार्न त हाम्रो लुज त गर्छौँ, तर कुन स्तरमा लुज गर्छौँ भन्ने कुरो हामी पनि एक्सपेक्ट गर्न सकेका थिएनौँ। हामीले अहिले म्याक्सिमम् तपाईँको केही हाम्रा कारणले 15-20 सिट बढाउन सक्थ्यौँ। त्यो कतिपय टिकटका त्रुटि पनि भयो होला, केही 2-4 सिटमा त्यो जिम्मेदार भयो होला कतिपय चिजहरू। र सबैभन्दा मुख्य कुरो चाहिँ के बुझिदिनु पऱ्यो भने यो चाहिँ यो किन त्यस्तो आयो त भन्दाखेरि त्यसलाई केले असर गर्यो भने that is important नै म भन्छु म तपाईँलाई।
होइन, जस्तै होइन ठिक छ, जस्तै तपाईँहरूको चाहिँ मूल्याङ्कन कति थियो, हामी कति सिट चाहिँ प्रत्यक्षमा जित्छौँ होला भन्ने थियो?
अब हामी 50 प्लस 60को रेन्जमा बस्छौँ भन्ने हाम्रो पूर्वानुमान थियो।
50 to 60 range डाइरेक्ट इलेक्सनमा चाहिँ
60को रेन्ज डाइरेक्ट यो डाइरेक्ट इलेक्सनमा र समानुपातिकमा 30को रेन्जमा बस्छौँ भन्ने थियो हाम्रो अनुमान।
दुईटै अनुमान फेल खायो।
दुईवटा अनुमान फेल किन खायो त कज हुन्छ नि त त्यसको पछाडि।
तपाईँहरूलाई हाम्रो आफ्नै सभापति पनि चुनाव हार्नुहुन्छ भन्ने पनि थियो,
म भन्छु अब त्यो मलाई लाग्छ त्यो स्थान उहाँको चयन चाहिँ गलत थियो
आज भन्दै हुनुहुन्छ
नै। त्यतिखेर पनि हामीले उहाँलाई यो ठाउँको बारेमा उसले आफ्नो निर्णय गर्नुभएको होइन। खै त्यतातिर नजाउँ अहिले
नै। त्यसमा एउटा पूरक वाक्य प्रश्न, जस्तै उहाँले काठमाडौँ छोड्ने निर्णय स्वविवेकले गर्नुभयो, सर्लाही चयन गर्ने पनि स्वविवेकले गर्नुभयो।
गर्नुभयो।
तपाईँ भइदिया भए चाहिँ काठमाडौँ छोडेर सर्लाही जानुहुन्थ्यो कि कहीँ जानुहुन्थ्यो?
म भएको भए, म गगन थापा भए काठमाडौँ छोड्नै पर्थ्यो भने म सोलुखुम्बु मेरो जन्मस्थानमा जान्थेँ
सोलुखुम्बु। यो सुझाव तपाईँले गगनजीलाई दिनु भएन।
होइन। यसो उहाँमा आत्मविश्वास बढी थियो, तर वेभलाई उहाँले अन्दाज गर्न सक्नु भएन।
सर्लाहीमा उहाँको हारको खास कारण के भेट्नुहुन्छ?
मेरो अनुमान, मैले त उहाँसँग वार्ता गर्न पाएको छैन यो विषयमा, तर मैले अहिले टाढाबाट हेर्ने क्रममा सबभन्दा समस्या उहाँको ल्याङ्ग्वेज बेरियर थियो एक। दोस्रो कुरो त जुन कन्स्टिट्युन्सीमा उहाँ चुनाव लड्नु भएको छ त्यो कन्स्टिट्युन्सी भनेको कस्तो छ, स्विङ भोटको मात्रा अति धेरै भएको ठाउँ हो त्यो। त्यहाँ पोलिटिकल भोटभन्दा इन्फ्लुएन्स गर्ने अन्य फ्याक्टरहरू बढी इन्फ्लुएन्स गर्ने ठाउँ हो त्यो।
पोलिटिकल भन्दा अरू फ्याक्टर भने
पोलिटिकल भोट भनेको अर्थ पार्टी कन्ट्रोल भोटभन्दा
मतलब स्विङ भोट बढ्ता हुने भने चाहिँ कि चाहिँ नि जातले, क्षेत्रले, लिङ्गले, पैसाले, विभिन्न कुराले प्रभाव पार्छ नि।
डिफ्रेन्ट फ्याक्टर, त्यसमा तपाईँको धेरै चिज आउँछ। त्योभित्र मैले सूक्ष्म अध्ययन गरेको छैन, मैले बाहिरबाट मात्रै ओभरभ्यू गरेको थियो। सामान्य बाहिरबाट हेरेकै भरमा मैले त्यसको कुल व्याख्या गर्न राम्रो हुँदैन।
मतलब उहाँले जुन कन्स्टिट्युएन्सी चयन गर्नुभयो गलत थियो तपाईँको विचारमा?
अब मलाई के लाग्थ्यो भने त्यसलाई गलत र सही भन्नुभन्दा पनि त्यो चाहिँ इन्फर्मेसनमा ग्याप भयो भने बुझ्नु पऱ्यो यसलाई।
तपाईँहरूलाई 3-3.5 वर्ष अगाडि नै एउटा वेभ आउँदैछ भन्ने कुराको थाहा रहेछ। अघि यहाँले जुन एन्टी इन्कम्बिनेन्सीको
एन्टी इन्कम्बेन्सी।
जुन कुरा गर्नुभयो, त काउन्टर स्ट्राटेजी किन बनाउनु भएन?
अब यहाँनिर समस्या छ, यसमा कस्तो यसको कजेज छ हेर्नुहोस्। जस्तो तपाईँको अहिले भएकोमा यो चुनावमा 54% पोलिटिकल जति पनि पोस्ट देखिएको थियो नि सामाजिक सञ्जालमा, त्यसमा चाहिँ आरएसपीले एम्प्लिफाई गरिरहेको थियो, उसको पुरा कन्ट्रोलमा थियो। त्यो कन्ट्रोल यहाँ पनि होइन, बाहिरबाट पनि म्याक्सिमम् सहयोग प्राप्त थियो उसलाई, उसले पुरा जाम उसको नियन्त्रणमा थियो।
भनेको सोसियल मिडियालाई चाहिँ नि
सोसियल मिडिया उसको भन्नाले उसको फेभरमा गएको थियो।
सोसियल मिडियामा त गगनजीको पनि उत्तिकै इन्फ्लुएन्स थियो नि।
नै त्यो तपाईँले हेर्नुभयो त्यसरी भएन। जस्तो डाटाको रिपोर्टरहरूको अनुसार अहिले कस्तो छ भने 56% मान्छेहरू चाहिँ अनलाइनमा छन्, नेपालीहरू हुन्छन्। तीमध्ये 14.8 मिलियन मान्छेहरू नेपालीहरू फेसबुकका प्रयोगकर्ता छन्। हेर्नुहोस्, त्यसले गर्दा के हुन्छ भने ती पोर्टलबाट डिसइन्फर्मेसन, कसैलाई देवताकरण कसैलाई दानवीकरण गर्नको लागि ती सञ्जालहरूले माइन्ड मेनिपुलेसनमा धेरै ठुलो भूमिका गरिदियो। र त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरो के चाहिँ छ भने चाहिँ तपाईँको फरेन इन्फ्लुएन्स अपरेट जति भएको छ नि देखियो अहिलेको सामाजिक सञ्जालमा, त्यो सबभन्दा निर्णायक रह्यो अहिले यो चुनाव मान्छेको मन बदल्नको लागि, प्रेरित गर्नको लागि। त्यो चाहिँ तपाईँले किन रोक्न सक्नु भएन भन्ने प्रश्न चाहिँ तपाईँको सान्दर्भिक प्रश्न छ हेर्नुहोस् यो, होइन? किनकि अहिले 600 भन्दा बढी तपाईँको डिसइन्फर्मेसनहरू केसेसहरू अहिले दर्ता छ। डिसइन्फर्मेसन एआई जेनेरेट तपाईँको कन्टेन्टहरूले यसरी मान्छेको माइन्ड बदलिदिएको छ। एक्जाम्पल म तपाईँलाई भनौँ कि घरमा बाउ आमा छन् त बच्चाहरू 5, 6, 7 वर्षको बच्चा छ भने त्यो 5, 6, 7 वर्षको बच्चाले न उम्मेदवार चिन्छ, न राजनीतिक दलको बारेमा थाहा छ, न उसलाई केही थाहा छैन। उसले मात्र के छ बाबुआमाको मोबाइल हेरेको छ। अल्गोरिजमको कस्तो खालको छ भने त्यहाँ यति ट्रान्सफर्मेसन भएको छ कि त्यो बच्चा बच्चा खेल्दाखेरि भोट केमा घन्टीमा भन्थ्यो। त्यसले न उम्मेदवार थाहा छ, न एजेन्डा थाहा छ, न के थाहा छ। त्यो तहसम्म त्यो इन्फर्मेसन डिसइन्फर्मेसन पुग्नु भनेको अर्थ लोकतन्त्रलाई स्वतन्त्रतापूर्वक विवेक र तथ्यमा आधारित निर्णयभन्दा बढी अरू चिजले प्रभाव पार्यो नि त माइन्ड चेन्ज गर्नको लागि।
यो कुरा तपाईँहरूलाई कहिले आएर थाहा भयो?
यो लगातार देखिएको थियो, अगाडिदेखि देखिएको थियो।
मतलब चुनाव अगाडि? मतलब तपाईँले थाहा पाएर पनि यसलाई चाहिँ नि
हामीले यसलाई अब हाम्रो बियोन्ड our capacity, हाम्रो नियन्त्रण र क्षमताभन्दा बाहेकका विषय बन्न गयो यो विषय।
तर होइन, तर तपाईँहरूले चाहिँ पार्टी कार्यालयबाट चलाएको संवाद पनि मैले हेर्दै थिएँ।
जस्तो हजुर
गैर काङ्ग्रेसीहरूको नजरमा काङ्ग्रेस अथवा भनेर त्यो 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 जुन विचार त्यहाँ उपस्थित भएका सम्पूर्णको भनाइको सार के थियो? अब तपाईँहरूले मेनिपुलेट गरेको भए मलाई थाहा भएन, तर के थियो कि होइन गगन थापाको नेतृत्वमा भएको नेपाली कङ्ग्रेसले पहिलो स्थान हासिल गर्छ, उनी जस्तो मेच्योर्ड पोलिटिसियन अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा युवाहरूमा कोही पनि छैन, यसले कसरी काम गरेन
म भन्छु, अब यसले के छ भने यस जुन हामीले बदलिएको काङ्ग्रेस, जुन गर्विलो इतिहासमा भरपर्दो भविष्य, भरपर्दो भविष्य भनेको एक्सपिरियन्स लिडर एउटा परिस्थिति आयो। गर्विलो इतिहास भन्ने बित्तिकै डेमोक्रेसीमा यो बलिदानको, उत्सर्गको, कमिटमेन्टको जुन हिस्ट्री छ त्यसमा दायाँ बायाँ हिँड्दैन पार्टी। यी दुईटाको फ्युजनबाट जुन परिणामको आशा गरेका थियौँ त्यो चाहिँ किनभने त्यो म्यासेज तपाईँको एउटा लेयरभन्दा तल गएन, एउटा लेयरसँग त्यसको राम्रो प्रभाव पर्यो बदलिएको काङ्ग्रेस त त्यो लेयर तल्लो तहसम्म पुगेन। किन पुगेन भने तिमी बदल्दै गर, हामी भोट यसपालि मत चाहिँ परिवर्तन गर्छौँ भने जनताको माइन्डसेट पहिले बनिसकेको थियो।
भने उनीहरू घन्टीको लागि तयार भएर बसे।
नहीं, घन्टी होइन यो, घन्टी त प्रतीकात्मक चिज हो। यो घन्टीवालालाई पनि थाहा छैन कि भोट घन्टीमा किन हाल्यो भन्ने मान्छेले। मात्र मान्छेको के चाहिँ थियो भने यसपालि मन मात्रै होइन मत बदल्ने भन्ने कुरो मान्छेको माइन्डसेट पहिलेदेखि तयार भइसकेको थियो। That is true. यो कुरा यसलाई किन रोक्न सकिएन, यो कुरातिर जाउँ हामी। यसमा के चाहिँ थियो भने तपाईँको परिवर्तन जुन किसिमको पार्टीभित्र परिवर्तन भयो नि, त्यो परिवर्तनले पार्टीमा के भइदिएको थियो भने पार्टीलाई युनिफाइड, परिवर्तनपछि युनिफाइड नहुँदै चुनावमा जानु पऱ्यो। हामी युनिफाइड हुने क्रममै नभइसकेकै अवस्थामा चुनावमा गयो। जस्तो इक्जाम्पल, मेरो 5वटा औँला छ, यो 5वटा औँला अलग अलग जाँदाखेरि केही परिणाम आउँदैन, सङ्ख्या त 5वटै हो नि, तर 5वटा औँला एकै ठाउँमा तपाईँको जोड्नुभयो भने त पावर जेनेरेट गर्छ नि त, शक्ति पैदा गर्छ नि त। अहिले कङ्ग्रेसको नम्बर 1 हामीले जुन किसिमको ट्रान्सफर गऱ्यौँ पार्टीभित्र, एउटा वैधानिक प्रक्रिया एउटा परिवर्तन गऱ्यौँ, त्यो परिवर्तनले के गरिदिएको थियो भने मन चाहिँ जोडिसकेको अवस्था थिएन। किनकि प्रचारको क्रममा तपाईँ देख्नुभयो धेरै सिनियर नेताहरू प्रचारमै गइदिनु भएन। त्यसले म्यासेज के जान्छ पब्लिकलाई? गाउँघरतिर के छ भने घरभित्र झगडा छ भने छोरी पनि दिँदैन, म्यासेज के जान्छ छिमेकीलाई? त्यो एउटा राम्रो पक्ष थिएन हाम्रो। एक दोस्रो कुरो के चाहिँ थियो भने हाम्रा पार्टीका संरचनाहरू भद्दा थिए। यस्तो किसिमले पार्टी चलाएका थियौँ कि हामीले पार्टी भनेको एउटा भिडको सङ्ग्रह जस्तो मात्रै बन्न एकदमै भद्दा खालको थियो। हेर्नुहोस्, पार्टी चलायमान थिएन। यो अहिले हामीले यो अनुभव गरेको कुराहरू। थर्ड कुरा के थियो भने हाम्रो पार्टीभित्रको जुन पोलिटिकल स्कुलिङ हो नि, स्कुलिङले कमिटमेन्ट बढाउँछ, त्यो स्कुलिङ क्षयीकरण हुँदै गएको थियो। त्यो क्षयीकरणको कारण के चाहिँ थियो भने तपाईँको सत्ता केन्द्रित राजनीतिले हामीलाई सैद्धान्तिक रूपमा विचलनको दिशामा घचेड्दै लगेको थियो।
त्यस चौथो कारण चाहिँ यो पनि हुनसक्छ कि तपाईँहरू चुनावी रणनीति बनाउनको लागि चाहिँ नि त्यति पोख्त हुनुहुँदो रहेछ भन्ने
नै म भन्दैछु तपाईँलाई, नै म भन्दैछु, म फेरि अर्को भन्दैछु। लास्ट कारण के थियो भने हाम्रो कार्यकर्ताहरूमा डिजिटल लिट्रेसी कमजोर थियो। हाम्रो कतिपय उम्मेदवार त फेसबुकै एकाउन्टै तपाईँको लास्ट मुभमेन्टमा खोलेको हामीले पायौँ। हेर्नुहोस्, जति यहाँबाट तपाईँको हाम्रो आफ्नो उत्पादन गर्थ्यौँ चिजहरू, त्यो तल्लो तहसम्म पुर्याउँदाखेरि त्यो बिचै अड्किन्थ्यो, तल्लो तहसम्म ट्रान्सफरै हुँदैन थियो। भनेको अर्थ के लिट्रेसी हो, जुन डिजिटल लिट्रेसी हो त्यो असाध्यै कम थियो, कम भयो हाम्रो।
कम भयो।
मैले किन यो कुरो गर्दैछु भने हरेकको हातमा मोबाइल थियो। एल्गोरिजम तपाईँ जस्तो तपाईँले गजल हेर्नुहुन्छ मोबाइलमा,
न यो बुझेँ मैले, तर मैले भन्न खोजेको चुनावी रणनीति होइन बुझेँ, तर चुनावी रणनीति चाहिँ तपाईँहरूले मजाले बनाउन नसकेको पनि त
त्यसको असर गर्यो नि त होइन। अब यसलाई बदल्न बनाउन नसकेको भन्ने कुरो त स्वाभाविक भन्न मिल्यो होइन हामीलाई।
दोस्रो कुरा पनि छ यसमा, उम्मेदवार चयनको सन्दर्भलाई लिएर
त्यो मात्रा हो सर, तपाईँको कुल योग अघि मैले हजुरलाई भनेको छु
106 जना हामीले नयाँ उम्मेदवार बनायौँ, नयाँ पहिलोचोटि टिकट दियौँ भनेर त्यति बेला चाहिँ गर्व गरेको मैले देख्दै थिएँ।
हो।
त्यसको परिणाम के आयो?
परिणाम यस्तो छ सर, जस्तो तपाईँको एउटा ठुलो वेभ आइराखेको छ सुनामी, तपाईँको एउटा ठुलो चक्रवात आइराखेको छ, त्यसलाई रेसिस्ट गर्न तपाईँ पर्खाल बनाउनु भयो, यो बनाउनु भयो, त्यो बनाउनु भयो, बनाउने त्यो सानो सानो आदि तुफान त्यसले रोक्छ, त्यसलाई पार लाउन सक्छ। जब चक्रवातै त्यो सुनामी आउँछ, त्यो तपाईँले गरेको रेसिस्टेन्सको लागि बनाइएका पर्खालहरूले काम लाग्दैन, भत्किए।
पर्खालहरू
इनफ्याक्ट कुरो त्यो
टिकट वितरणको सन्दर्भमा पनि जस्तै 5-6 जना उम्मेदवारहरूको मलाई अझै सम्झना छ, टिकट दिएको हो कि दिएको होइन, एउटै ठाउँमा दुई दुईजनाले टिकट पाएको, त्यो अलिक भद्दा खालको मजाक पनि त नेपाली कङ्ग्रेसले गर्यो।
होइन। त्यो हाम्रा एउटा कुरा के चाहिँ छ भने ती त्रुटि डेफिनेटली त्रुटि भएको हो, त्यसमा हामीले आफ्नो त्रुटिलाई स्वीकार गर्ने बुद्धिमानी काम हुन्छ होइन। जस्तो मैले हजुरलाई भनिसकेँ, टिकटकै कारणले हामीले 5-7 सिटहरू लुज गऱ्यौँ कि भन्ने हाम्रो अनुमान छ टिकट वितरणका। यो कारण किन यस्तो हुन गयो भने 3-4 गतेसम्म हामी हाम्रो यो परिवर्तित नेतृत्वलाई निर्वाचन आयोगदेखिमा समस्या थियो, उसले वैधानिकता दिएको समय 3-4 गतेतिर हो नि त। 5 गतेसम्ममा हामीले निर्णय गरिसक्नु पर्थ्यो टिकटको। र हाम्रो अगेन्स्टमा अहिले पनि अदालतमा मुद्दा छ, अहिले पनि मुद्दा छ नि।
छ
यो म्यासेजले के गर्छ भने तपाईँको जुन सर्ट टाइममा हामीले सकेसम्म जस्टिस गर्ने हिसाबले र नयाँ मान्छे लानुपर्छ भन्ने मान्यतामा आधारित भएर केही निर्णयहरू गऱ्यौँ। त्यसले एउटा के विचार गर्नु होला भने यति सुधार र यति परिवर्तन नगरेको भए योभन्दा मोर डिजास्टर हुन सक्थ्यो भन्ने कुराबाट हामीले सुरु गर्नुपर्छ कि छलफल।
अहिले पनि यही नै लाग्छ तपाईँलाई धारणा कि अथवा भनौँ शेरबहादुर देउवाकै नेतृत्वमा वा पूर्णबहादुर खड्काकै नेतृत्वमा चुनावमा गएको भए योभन्दा पनि कमजोर हुन्थ्यो स्थिति?
त्यो व्यक्ति म केन्द्रित म गर्न चाहन्न। जस्तो म इक्जाम्पल, जस्तो हजुरलाई म भन्दैछु, 51 सालदेखि हामीले 81-82 सालसम्म आउँदाखेरि हामीले अनेक घटनाक्रम त बेहोर्नु पऱ्यो नि त। 51 सालदेखि तपाईँ देश गृहयुद्धमा गयो, देश युद्धमा गएपछि, द्वन्द्वमा गएपछि तपाईँ सरकारको पर्फर्मेन्स डेफिनेटली कमजोर हुँदै जान्छ।
होइन, त्यो बुझेँ मैले, होइन तर तपाईँहरूले होइन, तर तपाईँहरूले त्यो नेतृत्व चाहिँ यो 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 कुणा कर्कट नै भयो भनेर फालेको र हामी चाहिँ नि चम्किलो हिरा हौँ भनेर आएको नेतृत्व हो नि त यो।
म भन्दैछु, मैले किन यो नै मैले नै होइन, म तपाईँलाई किन यो कुरो मैले तपाईँलाई यो व्यक्तिसँग जोड्नुभन्दा पनि प्रवृत्तिसँग जोड्नु खोजेको कि अहिले तपाईँलाई मैले कन्फ्युज भयो।
यसले बेटर पर्फर्मेन्स त दिनु पऱ्यो नि त।
नै मलाई एक मिनट मलाई क्लियर गर्न दिनुहोस् यस विषयमा है।
अलिकति व्यक्तिसँग पनि जोडेको जस्तो लाग्छ मलाई।
हामीले तपाईँको ट्र्याक आउट भएको थियो कि सर हाम्रो राजनीति। हामीले जुन दिन गठबन्धनको संस्कृति विकास गऱ्यौँ नि, जुन दिन सत्ताको लागि सिद्धान्तको सम्झौता गऱ्यौँ नि, त्यो सत्ताले उत्पादन गरेको विकृतिको स्वाभाविक तपाईँको जिम्मेदार त हामी भयौँ नि त। त्यसले उत्पादन गरेको एन्टी इन्कम्बेन्सीको सिधा असर त हामीलाई पऱ्यो नि त, पऱ्यो परेन। त्यसले गर्दाखेरि हामीले सत्तालाई केन्द्रित बनाउने राजनीति जुन लामो समयदेखि चलायौँ या विभिन्न घटनाले बाध्य बनायो भनौँ न, 51 सालदेखि 62-63 पछि त माओवादी, एमाले र काङ्ग्रेसको त्रिपक्षीय शक्ति सन्तुलन थियो नि त। त्यसले कङ्ग्रेसले चाहेको त केही पनि गर्न सक्नुहुन्थेन। यो परिस्थितिलाई स्वीकार गर्नु पऱ्यो नि। परिस्थिति 74 सालमा हामी एक्लै पऱ्यौँ, दुईवटा कम्युनिस्ट पार्टी मिलेकै हो नि त। 49 साल 79 सालमा गएर नेपाली कङ्ग्रेसले माओवादीसँग मिलेर प्री पोल एलायन्स गर्यो नि त। त्यति मात्रै होइन, तपाईँको त्यसपछिको सरकारमा फर्स्ट पार्टी र सेकेन्ड पार्टी भएर संयुक्त सरकार बनाउनु त सिद्धान्तसँग सम्झौता गरेको अवस्था होइन सत्तासँग। त्यसले ल्याएको दुष्परिणाम जति पनि थिए, नागरिक तहमा ल्याएको जति पनि तपाईँको एउटा असन्तुष्टि थियो, त्यो असन्तुष्टिले त हामीलाई त छोप्छ छोप्छ नि त, त्यसको सामना त गर्नै पर्थ्यो नि त। त्यसमा त्यो कालखण्डमा कुन कुन के नीति जिम्मेदार थियो र को नीति जिम्मेदार थियो, that is point हो, यो पोइन्ट हो। त्यसले गर्दा हामी फ्रम the beginning BP कोइरालाले स्कुलिङ गरेको पार्टीको दर्शन, विचारधारा र शैलीलाई हामीले कन्टिन्युटी दिएको भए सायद यो परिस्थिति आउँदैन थियो होला नि त। जुन दिन हामीले त्यो ट्र्याकभन्दा अर्को ट्र्याकमा गयो, पावरलाई नै प्रधान मान्यौँ, शक्तिलाई केन्द्रबिन्दु बन्यो, अनि केही मान्छेको लागि मात्रै राजनीति भयो नि त जनताको बुझाइमा त। जनताले के पायो भने सोध्दैन उसले,
तर कस्तो हुने रहेछ भने जम्मा 3 महिनाको तयारीमा अघिल्लोचोटि चाहिँ नि रासोपाले 21 सिट, सुरुमा 20, पछि एउटा उपचुनाव 21 सिट
त्यो कसले पायो ठुलो कुरो होइन कि जनताको प्रतिक्रिया कहाँ सङ्ग्रह भयो।
होइन। तर त्यति छोटो अवधिमा पनि पार्टी त्यो जाजल्यमान बनाउन सकिने रहेछ नि त।
म हजुरलाई भनौँ, एक्लै बालेन शाहले पनि त तपाईँको मेयरमा चुनाव जित्या हो नि त। त्यो कुरालाई किन तपाईँ पोइन्टमा लिनुहुन्न, किन यो घन्टीतिर लाग्नुहुन्छ? मैले जनताको एन्टी इन्कम्बेन्सी, दलहरूका कार्यशैलीका प्रति असन्तुष्टि त तपाईँको 4 वर्ष अगाडि देखिया छ त सर।
भनेपछि जनता एउटा कुरामा कमिटेड थियो कि जेसुकै होस् काङ्ग्रेस एमालेलाई हराएरै छाड्छौँ।
हो, त्यो होइन, त्यो जनताले काङ्ग्रेस एमाले होइन कि समकालीन राजनीतिका विकृतिका प्रति जनताको प्रतिक्रियाको रूपमा यसलाई लिनुहोस्।
तर नेतृत्व परिवर्तन भएर गगन थापाको नेतृत्व आइसक्यो, तपाईँहरू जस्तो चाहिँ नि पढालेखा मानिसहरू आइसकेपछि त जनताले तपाईँहरूलाई पनि हेऱ्यो नि त।
मैले भने यसलाई टु लिटल टु लेट, यी दुईवटा शब्द ख्याल गरिदिनुहोस्।
यसले ड्यामेज कति कन्ट्रोल गर्यो?
ड्यामेज म्याक्सिमम कन्ट्रोल गरे हो, सकेसम्म कन्ट्रोल गरे हो,
मानिलिनुहोस् पुरानै नेतृत्वबाट चुनावमा गएको भए
मोर डिजास्टर योभन्दा।
योभन्दा पनि राप्रपा जस्तो हुन्थ्यो।
अब यो त्यो जस्तो भन्नुभन्दा पनि डिजास्टर हुन्थ्यो।
त्यसो भए तपाईँहरूले चाहिँ नि पुरानो नेतृत्व, पुराना नेताहरूले चुनाव प्रचारको सन्दर्भमा सहयोग गरेनन्, अभियानमा पनि गएनन् भनेर दुखेसो किन गर्नु? जसको अनुहार बिकाउ नै छैन, किन फेस भ्यालु नभएको मान्छे?
म्यासेज त्यो मैले त्यस्तो होइन, त्यो होइन। पार्टी एउटा चुनावमा गइसकेपछि त्यो परिणाम के आउँथ्यो भन्ने कुरो होइन कि त्यो 100%मा एउटा कारण त 1% भयो नि त योगदान पुर्यायो नि त त्यसले, त्यो निर्णायक नहोला।
देउवाले, देउवाले एउटा वक्तव्य जारी गरेको भए अथवा गगन थापालाई भेटेर शुभकामना छ है, तिमीलाई बधाई छ है भनेको भए र एक दुई ठाउँ सभामा भाषण गरिदिएको भए हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा थियो?
शेरबहादुर जस्तो म एउटा कुरो जस्तो नै म एउटा कुरो के भन्छु हजुरलाई, म एउटा कुरो के भन्छु भने जहाँ जहाँ जुन कन्स्टिट्युन्सीमा 5000 भन्दा कम भोटले हामी हारेका छौँ नि, त्यस्ता कन्स्टिट्युन्सीको सङ्ख्या त 16-17वटा छ नि त अहिले यो अवस्थामा पनि।
यो अपेक्षा थियो?
जस्तो 5 भोटले ओखलढुङ्गा हार्यौँ हामी होइन, त्यस्तै तपाईँको 500 भोटले बागलुङमा हार्यौँ। यस्ता 5000 भन्दा बिलोमा आएका चिजहरू
त्यो ओखलढुङ्गामा हार्नुको त कारण पनि छ नि त।
होला।
पाँच भोटले हारियो होला, राम्ररी खतिवडाले टिकट दिने र नदिने भन्ने लफडाले पनि त मत बिग्रियो होला।
मैले हजुरलाई भने नि, एउटै मान्छेले सधैँभरि टिकट पाउने र उसले यसपटक नपाउँदाखेरि अर्काले सहयोग गर्नुपर्ने त्यो परिभाषा राम्रो होइन नि त। केहीको लागि बनेको लोकतन्त्र हो र केहीका लागि मात्रै बनेको पार्टी हो र सबैका लागि हो नि त पार्टी
आखिरमा हार त हो नि त।
हो। आफूले चुनाव लड्दा अर्काको सहयोग खोज्ने, आफू नलड्दा असहयोग गर्ने कुनै नैतिकता हुन्छ र?
तपाईँहरूले यो चुनावमा देउवाले सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा गर्नुभएको थियो?
यो त किनभने कुनै पनि लोकतन्त्रमा एउटा पार्टीभित्र पार्टीका वरिष्ठ नेताहरू, सिनियर नेताहरूले पार्टी र अन्य पार्टीको बिचको चुनाव हुँदैछ भने आफ्नो पार्टीका बिचमा जतिसुकै असहमति असन्तुष्टि भए पनि पार्टीको हितको रक्षा गर्नु उनीहरूको नैतिक कर्तव्य हो नि त।
मतलब उहाँले एउटा वक्तव्य जारी गरेका भए अथवा एउटा सभामा गएको भए,
होइन, अब त्यो हाम्रो अब आशा थियो, त्यो सम्भव भएन।
तर तपाईँहरूले उहाँलाई भेटेर यति गरिदिनुहोस् पनि त भन्नु भएन।
होइन, किन नभन्नु, यो किन नहुने? यो कुराहरू लगातार टेलिफोनमा पनि भएका छन्, भेटेर पनि कुरो भएका छन्, त्यो भनिरहने
वर्तमान सभापतिजीले पनि पूर्व सभापतिजीलाई भेट्नुभयो त?
होइन। होइन, यस्तो कुरो मलाई भेट्न आउनु भएन, त्यस कारण मैले गरिनँ भन्नु जवाफ राम्रो होला। भेट्न आएको भए म गर्थेँ, भेट्न नआएको हुनाले मैले गरिनँ भन्न मिल्छ र त्यो हाइटको मान्छेहरूले त्यो उहाँहरूको विवेक र उहाँको कर्तव्यभित्र पर्दैन। यो मोरल इथिकल ग्राउन्डमा आउँदैन यी विषयहरू।
आफ्नो अभिभावकलाई भेट्नु पनि त दायित्वभित्रै पर्छ नि।
अभिभावकलाई डेफिनेटली पर्छ, आफ्नो अभिभावकलाई भेट्नुपर्छ। यदि भेटेको छैन भने हाम्रो कमजोरी हो, हामीले अनुरोध गरेका छैनौँ, हामीले अपमान गरेका छौँ, हामीले उहाँहरूको अमूल्य।
तर मैले गगन थापा, विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई विशेष महाधिवेशनपछि भेट्नुभयो भन्ने चाहिँ मलाई चाहिँ जानकारी छैन।
त मलाई चाहिँ
मलाई भने मतलब मिडियामा चाहिँ जानकारी छैन।
तर मलाई लाग्छ मिडियाको जानकारी बेगर भेट्नुभयो कि
त्यसो भए उहाँ सिङ्गापुर किन जानुभयो?
अब त्यो कुरो उहाँको निजी कुरा हो, मैले तर्क दिन मिलेन, राजनीतिकरण गर्नु भएन मैले उहाँको भ्रमणलाई,
उहाँलाई अहिलेको नेतृत्वप्रति चित्त नबुझेको कुरा चाहिँ प्रष्टै भयो।
त्यो उहाँको अनुपस्थितिले त्यही देखायो।
उहाँ अलिकति सक्रिय भइदिएको भए काङ्ग्रेसको अहिलेको चुनावमा कति सिटमा तलमाथि पर्न सक्थ्यो भन्ने
होइन, त्यो अब कुरो के मात्रै होइन, उहाँ भन्ने कुरो मात्रै भएन, काङ्ग्रेसभित्रमा एउटा एकताबद्ध भएर गएको भए कङ्ग्रेसले यो अहिलेको स्थितिमा 15-20 सिट थप्न सक्थ्यो, यो प्रतिकूलतामा पनि।
मूल्याङ्कन छ। यो प्रतिकूलतामा पनि एक ढिक्का भएर गएको भए
त्यो डेफिनेटली हो त्यो, किन मतको आँकडाले त्यो देखायो नि त।
काङ्ग्रेसलाई अब हुन त यो मूल्याङ्कन गर्दै जाँदा भोलि तपाईँहरू बैठक बस्नुहोला, बैठक बसिसकेपछि यो मूल्याङ्कन पनि गर्नुहोला कि एउटा आँधी आयो, आँधीले चाहिँ तपाईँको सबै चिज उडाएर लिएर गयो, टिनको छाना पनि लिएर गयो, यो काठको चाहिँ खाँबो थियो त्यो पनि लिएर गयो, बालुवा पनि उडायो भनेर
आदि हो, हामी मात्रै उडेन, छिमेकी नै उडायो, अर्को उडायो, सबै उडायो, भक्तपुरको निमकी पनि उडायो।
यो एउटा सन्तुष्टि लिने चाहिँ एउटा आधार पनि हो।
नै त्यो होइन, यस्तो हरेक
म मात्रै हो र त्यो पनि लड्यो नि हिलोमा देख्यो भनेर मान्छे सन्तुष्टि लिन्छ नि।
त्यस नै त्यो त यस्तो हो, त्यो सुनामी जुन आयो, त्यो सुनामीले जुन भोटमा जहाँ गएर भोट थुप्रियो नि, त्यो थुप्रिएकै मान्छे पनि त अचम्म माने होला नि।
यसको मतलब तपाईँहरू चाहिँ 5 वाटको बिजुलीको बत्ती हुनुभयो, उहाँहरू चाहिँ नि 1000 वाटको हुनुभयो
उहाँहरू होइन क्या, तपाईँले बार बार तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्रेडिट दिइरहनु भएको छ। म भन्छु के भने जनतालाई क्रेडिट दिनुहोस् के, जनताले निसाब गर्छ कहिले म किन यो कुरो गर्छु, वेब भनेको कुरो हो, वेब त कहीँ गएर थुप्रिनु पऱ्यो नि त, कहीँ न कहीँ गएर थुप्रिन्छ नि त। जस्तो एक्जाम्पल मैले यो कुरो किन गर्दैछु भने
होइन। तर होइन जित्नु होइन, जित्नु पनि जित्नु कस्तो भन्दाखेरि जस्तै लार्जेस्ट पार्टी हुन सक्ला, बहुमत प्राप्त पार्टी हुन सक्ला, 2/3 मत भनेको यो त
अनएक्सपेक्टेड
अनएक्सपेक्टेड। र यो निर्वाचन प्रणालीमा प्रचण्डजी बोलेको सुन्दै तिमीले चुनावकै दिन हो कि अघिल्लो दिन पनि कि बहुमत त सम्भव छैन भन्दै हुनुहुन्थ्यो उहाँ, तर यहाँ 2/3 पुगिरहेछ।
होइन, मैले यसलाई के, तर मैले प्रकाशजी के भन्छु यहाँहरूलाई भने यो चाहिँ यसलाई पोजिटिभली लिनुहोस्, सबै कुरालाई नेगेटिभ लिनु हुँदैन। पोलिटिकल पार्टीको लागि एउटा चुनाव भनेको धेरै ठुलो विषय होइन, एउटा माघको जाडोले सबै चिज हुँदैन क्या।
जाँदैन।
भनेपछि तपाईँको लामो एउटा श्रृङ्खला चुनाव लड्दै आएको पार्टी, आरोह अवरोहमा उभिएको पार्टी,
यसमा तपाईँले पोजिटिभली लिएको चाहिँ कुरा के हो?
पोजिटिभ लिएको कुरो के हो भने यो अवस्था परिवर्तनका प्रति जनताको मत हो, यो व्यवस्था परिवर्तनका प्रति होइन। एक, जनताले आफ्नो असन्तुष्टि या त सडकमा पोख्छ या त ब्यालेटमा पोख्छ।
ब्यालेटमा पोख्यो।
ओके, अहिले ब्यालेटमा पोखिया हो यो। यसको अर्थ यो होइन कि सिस्टम कोल्याप्स गरे होइन, डेमोक्रेसीको अगेन्स्टमा गएको होइन, डेमोक्रेसीलाई यथावत राखेर
2/3 भने चाहिँ नि डेमोक्रेसीको एगेन्स्टमा गएको चाहिँ होइन, तर संविधानको धाराहरूमा उहाँहरूले इच्छा गरेको धाराहरू उहाँहरूले बदल्न सक्नुहुन्छ,
होइन, तर सक्नुहुन्न।
कसले रोक्छ?
5 वर्षको म्यान्डेट संविधान बदल्न दिएको यो म्यान्डेट होइन, सरकार चलाउन दिएको म्यान्डेट होइन।
2/3 के को लागि त?
बदल्ने प्राविधिक सुविधा छ त्यो, तर यसको अर्थ यो बुझ्नु पर्यो जनताले डेमोक्रेसीको विकल्प रोजेको छैन भन्ने कुरो मतबाट हेर्नु पर्यो।
उहाँहरूले संविधानका धाराहरू बदल्न खोज्नुभयो भने राष्ट्रिय सभामा ठुलो दल तपाईँहरूको छ, तपाईँहरूले रोक्नुहुन्छ?
त्यस्तातिर नलाग्नुहोस् न, कतिपय बदल्नै पर्ने कुराहरू त बदल्नु पर्यो नि त, त्यसमा राजनीति पूर्वाग्रह राख्नु भएन नि त।
जस्तै जस्तै
जस्तो छ नि तपाईँको, जस्तो अब राष्ट्रिय सहमतिका विषयहरू हुन सक्छन् नि। यी विषयहरूमा बदलौँ भन्ने कुरो त हरेक 10 वर्षमा जुन प्र्याक्टिसमा आइसकेपछि कङ्ग्रेसले पनि त चाहेका, बदल्न चाहेका विषयहरू छन् नि त।
तपाईँहरूको अब रासोपासँगको सम्बन्ध त त्यति मिठासपूर्ण त हुने देखिएन।
जस्तो राजनीतिमा तिक्तता राख्नुपर्छ भन्ने पनि त छैन नि। सधैँभरि स्थायी मित्र स्थायी शत्रु हुँदैन राजनीतिमा, एजेन्डाले हो। जस्तो तपाईँको 3-4वटा कुरा म भनिहालेँ, देशको राष्ट्रियताका प्रति, देशलाई पर्ने कुराहरूमा, फरेन पोलिसीका प्रति डिफ्रेन्सेस राखिरहनु पर्ने जरुरी छैन, एउटै मत बनाउन सकिन्छ। राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रताका विषयहरूमा लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउने कुरामा डिफ्रेन्सेस राख्नुपर्ने जरुरी छैन। लोकतन्त्रको विकल्पमा गयो राष्ट्रिय स्वतन्त्र पार्टी भने या हिटलरको मोडलमा गयो, जस्तो म इक्जाम्पल सुनाउँछु तपाईँलाई। 1933 भन्दा अगाडि ठुलो आर्थिक मन्दी थियो युरोपमा। भर्सेलिसको ट्रिटी पछिको राष्ट्रवादको विकास भएको थियो जर्मनीभित्र, त्यसको अगेन्स्टमा। त्यसले तपाईँको ठुलो आर्थिक मन्दीपछि यति ठुलो बेरोजगारी बढायो, यति ठुलो अर्थतन्त्रमा डामाडोल गर्यो जर्मनीको जनता, तपाईँको सरकारको विरुद्धमा यति ठुलो जनलहर आयो। त्यसले चुनाव कसले जित्यो? हिटलरले जित्यो। निराशा र अराजक जुन किसिमको अभाव छ त्यसबाट के हुन्छ, अधिनायकवाद चाहिँ जन्मिन्छ, जन्मियो, चुनावबाटै आयो। चुनावबाट आएको केही समयपछि त्यहाँको पार्लियामेन्ट जल्यो। कसरी आगो लाग्यो? जल्यो। जलिसकेपछि उसले के गरिदियो भने तपाईँको जनतालाई त्यो विरोधमा जाने जो जो छ त्यो उसले प्रतिबन्ध लगाउन थाल्यो। प्रतिबन्ध मात्रै लगाएर त्यसको 2-4 महिनापछि उसले के गरिदियो, कानुन बनाउने पार्लियामेन्टको अधिकारलाई पनि क्याबिनेटले फिर्ता लियो र तानाशाहीको युग प्रारम्भ गर्यो। म किन यो कुरो गर्दैछु भने त्यो अवस्था छ त यहाँ तपाईँले सङ्केत गर्नु खोजेको जस्तो डेमोक्रेसीको विकल्पमा जान सक्छ यो दुई तिहाई मत, कि डेमोक्रेसीलाई उन्नत बनाउने कुरोमा जान सक्छ?
बालेनजीलाई तपाईँले पनि मैले पनि टेस्ट गरेको कहाँ हो भने यो करिब करिब 3 वर्षको बिचमा उहाँले काठमाडौँ महानगरपालिका चलाएको, त्यहाँ मात्र हो टेस्ट गरेको। उहाँमाथि लागेको आरोप के हो भने कसैसँग अन्तर्क्रिया नगर्ने, नबोल्ने, इजी एक्सेस नहुने, होइन, र अलिकति ड्याङ्ग डिसिजन गर्ने भनेर, खास गरी यो सुकुम्बासीको सन्दर्भमा आदि इत्यादि, यो फुटपाथमा व्यापार गर्न नदिने भन्ने सन्दर्भमा त्यो नीति त उहाँले पक्कै पनि छोड्नुहुन्न होला।
अब त्यो मैले टिप्पणी नगरौँ होइन, व्यक्तिगत म टिप्पणी गर्न चाहदिनँ। अहिले हामीले दिने शुभकामना मात्रै हो बेटरमेन्टको लागि। म तपाईँलाई भनिराखेको छु, जनताको सुशासनका लागि, सुधारका लागि, जनताका हितका लागि गरिएको प्रयासमा अपोजिसनले अपोज गरिरहनुपर्छ भन्ने छैन, म भन्दैछु। तर यो मतको दुरुपयोग या त तपाईँको यसको सिस्टमको विकल्पमा अर्को सिस्टममा प्रवेश गर्ने हिसाबमा एउटा, या कानुन निर्माण गर्ने क्रममा आफैलाई लागेका अभियोगहरूलाई कानुनको सुधार गरेर मुक्ति लिने प्रयास भयो भने ती त जनताले वाच गर्छ नि त।
अब जस्तै संसदमा पनि अपोजिसन त अब तपाईँहरू नै हुनुभयो होइन, दोस्रो पार्टी त तपाईँहरू नै हुनुभयो, तर कस्तो भने एकदमै सानो साइजको अपोजिसन हुनुभयो।
जस्तो हजुर साइज पार्लियामेन्ट, जस्तो इक्जाम्पल अस्तिको सडकको आन्दोलन पार्लियामेन्टबाट भएको हो र पब्लिकले पनि त अपोज गर्छ नि त, तपाईँहरू सञ्चारकर्मीले पनि त अपोज गर्नुहुन्छ नि। जनमत जनता आफै अपोजिसनमा जान्छ नि त। जहिले पनि कुरो के हुन्छ भने अपोजिसन पार्लियामेन्टभित्र मात्रै अपोजिसन थियो भने त दुई तिहाईको बहुमत सरकार किन हिँड्नु पर्यो?
अपोजिसनमा पनि तपाईँहरूसँग त्यसरी मुखरित भएर बोल्न सक्ने एकदम भाइब्रेन्ट मान्छे त जितेर आएको देखिएन।
अब त्यो पार्लियामेन्टभित्रका अभिव्यक्तिहरूले एउटा सन्देश दिन्छ, त्यो अपेक्षा गर्नु स्वाभाविक कुरा हो। तपाईँको कुरो मलाई किन याद सम्झना हुन्छ भने तपाईँको जस्तो जोन स्टोर्स मिल भन्ने मान्छे पार्लियामेन्ट मेम्बर थियो बेलायतमा, उनले पार्लियामेन्टभित्र दिएको भाषण चाहिँ जस्तो कन्स्टिट्युसनल ल राइट्स र नेचुरल राइट्स, तपाईँले प्राकृतिक अधिकार र त्यो अधिकारलाई कानुनी अधिकारले कति नियोजन गर्न सक्छ भन्ने बारेमा उनले एउटा चाहिँ राम्रो डिबेट गरेमा भाग लिएका थिए। त्यो अहिले युनिभर्सिटीमा पढाइ हुन्छ क्या।
त्यही त।
त्यो लेभलको मान्छे तपाईँले पार्लियामेन्टमा देख्नु भएको छ, हो यहीँबाट बुझ्नुहोस्। अब तपाईँ ठिक ठाउँमा आइरहनु भएको छ। जुन प्रवृत्तिका, जुन टाइपका मान्छे, जुन क्वालिटीका मान्छेहरू पार्लियामेन्टमा गएका छन्, अहिले जाँदैछन्, गएका छन्, भोट हाल्ने मान्छेले आफ्नो कुन उम्मेदवार लडेको छ थाहै छैन, कुन लेभलको मान्छे हो थाहै छैन, चिनेकै छैन। एक दिन अगाडि काङ्ग्रेस छ, एमाले छ, एक दिन पछाडि त्यो स्वतन्त्र पार्टीमा गएको छ, तर त्यसले मत दिएको छ। यो भनेको कोर्टेल इफेक्ट, यसलाई भन्छ पोलिटिक्समा कोर्टेल इफेक्ट। को लडेको छ मतलब छैन, चेन्ज खोजिएको छ। चेन्जमा माध्यम के हो त भन्दा पाइला काहीँ न काहीँ त टेक्नु पर्यो। वैधानिक शान्तिपूर्वक रूपमा परिवर्तन खोज्दाखेरि भोट कहाँ हाल्ने भन्दा घन्टीमा। घन्टी भनेको सिम्बोलिक र प्रतीकात्मक चिज हो सर। ती व्यक्तिका प्रतिको भरोसा होइन, जनताले परिवर्तन खोजेको कुरालाई सन्देश हो यो।
मलाई एउटा उद्योग लागेको चाहिँ काङ्ग्रेसको सभापतिदेखि लिएर पदाधिकारीसम्म कोही पनि निर्वाचित भएन।
भयो यो सुनामीमा त कहीँ कुनै खाम्बो लड्यो, अहिले भर्खर तपाईँ भन्नुभयो कहीँ भैँसी लडाउँछ, बाख्राले लडाउँछ, लड्यो, असर हो
यो भनेको चाहिँ काङ्ग्रेसको वर्तमान नेतृत्वको सर्वाधिक असफलतामा गनिन्छ कि गनिँदैन?
नै। यसले तपाईँको अर्को अर्थमा पनि हेर्नुहोस् न, जहाँ जहाँ तपाईँको डिजिटलको इम्पायर साम्राज्य चल्यो, जहाँ जहाँ तपाईँको यो चाहिँ यो एन्टी के अरे त्यो एक अर्थमा भन्यो भने त्यो इन्फ्लुएन्स कस्तो खालको मेनु डिसइन्फर्मेसनको कारणले जुन असर पर्ने ठाउँमा छन्, जहाँ जहाँ पर्यो त्यो त्यो ठाउँ असर पर्यो।
अब यहाँनिर म के सुन्दैछु कि यो दुई दिन यता के सुन्दैछु म कि अब काङ्ग्रेसको सभापतिले नैतिकता प्रदर्शन गर्नुपर्छ भनेर।
त्यो असर पर्ने ठाउँ त व्यक्ति नै पर्यो। यो नैतिकता भन्ने शब्द अत्यन्तै सुन्दर शब्द हो। यो नैतिकता भन्ने कुरो मैले तपाईँलाई भने कुन स्टेजमा अघि नै फेरि एक्जाम्पल म ल्याउँदैछु। 100 डिग्रीमा उम्लिएको पानीको 90 डिग्री पुगिसकेपछि, 99 डिग्रीमा पुगिसकेपछि किन उम्लियो भनेर 101 डिग्रीमा नैतिकताको परिभाषा खोज्ने हो कि 99सम्म पुर्याउने अवस्था पनि त नैतिकताको कसीमा उत्रनु पर्ला नि त, पर्दैन र? एउटै घटना एउटै सिम्बोल यति ठुलो वेभ आउँछ, यो किसिमको आम जनताको फ्रस्ट्रेसन देखिन्छ।
यो अघिल्लो पुस्ताको नेतृत्व त अब ऊ विश्राममा गइसक्यो अथवा चाहिँ
त्यो भन्न मिलेन नि।
तपाईँहरूले उहाँलाई देवघाट पठाइसक्नुभयो।
यसलाई होइन, त्यसलाई आम समीक्षा गर्नुपर्छ।
अब अहिलेको नेतृत्वले त कम्तीमा पनि तिमीहरूभन्दा हामी फरक छौँ भनेर आएको हो नि त।
मैले तपाईँलाई भनिहालेँ, तपाईँ रेसिस्ट गर्न सक्ने, कति सुधार गर्ने, कति तपाईँलाई आफ्नो प्रतिरक्षा गर्न सक्ने त्यो तपाईँ गऱ्यौ नि त, अपर्याप्त भयो।
अहिलेको सभापतिजीले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न?
अब यो कुरोमा म प्रवेश किन गर्न चाहन्न भने अहिले त्यो व्यक्तिगत कुरा हो उहाँको। मलाई
64को चुनावमा पराजित भइसकेपछि माधव नेपालले राजीनामा दिनुभएको थियो क्या।
64को चुनाव पराजित भएपछि शेरजीको राजीनामा थिएन नि त, 74को चुनावमा थिएन नि त। 74को चुनावमा त्यही सिट ल्याउँदा पनि त हामीले रिजाइनेसन नगरेको त पनि त छौँ नि। भने यसरी तपाईँ पार्टीभित्र घर झगडा गर्ने बेला होइन यो।
भनेको यो राजीनामा माग्ने या दिने
यो आत्मसमीक्षा गर्ने, फेरि उठ्ने, फेरि उठ्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। यसले त्यसलाई, त्यसले त्यसलाई
भनेको दुई चारवटा वक्तव्यहरू आउँछन्, दुई चारवटा भावुक स्ट्याटसहरू आउँछन्, गगन तिमी अघि बढ, तिमीलाई अझै हामी साथ दिन्छौँ, त्यसपछि सबै कुरा राफसाफ हुन्छ।
त्यस्तो होइन, त्यो क्लाइमेक्समा एक्सट्रिमिस्ट भएर हुँदैन। यो पार्टीभित्रको सानसानो तुसहरूमा बहस गर्ने बेला यो होइन, समग्रतामा सुधार गर्ने टाइम हो यो।
सबैमाथि प्रश्न छ, केपी ओलीमाथि छ, प्रचण्डमाथि छ, गगन थापामाथि छ, राजेन्द्र लिङ्गदेनमाथि छ, जो जो हारेका छन् ती माथि छ। त उनीहरूले नैतिकता देखाउलान् नदेखाउलान्, ती अरूभन्दा त फरक हुन् नि गगन थापा।
तर म के भन्छु यहाँलाई भने व्यक्तिमा केन्द्रित गर्नुभन्दा पनि सिस्टमले विकास गर्नु पर्थ्यो।
काङ्ग्रेसको पदाधिकारी कसैले पनि जितेनन्,
सबै चुनाव लडेनन्,
लडेका हारे,
लडेका हारे, सुनामीमा परे।
सबै पाखामा उत्तानो परेर बसेका छन्।
सुनामीमा कसो के लाग्छ यिनै तपाईँले के ख्याल गर्नुहोस् भने यसलाई यति सामान्य रूपमा नलिनुहोस् कि यो तपाईँको भोटको मार्जिन हेर्नुहोस् त,
यति ठुलो छ।
मार्जिन हेर्नुहोस् न, त्यो कभर गर्न सक्नुहुन्छ? त्यो पार्टीबाट निर्माण भएको मार्जिन हो, त्यो पार्टीको कारणले हो। नेतृत्वले त्यसलाई कति कभर गर्नुहुन्छ भन्नुहोस् त? सम्भव छ? यो वेभै आइसकेपछि यस्तो वेभ त अरू अरू राष्ट्रमा पनि आउँछ कि सर? यहाँ हामी मात्रै नेपालमा पहिलोचोटि अनुभव गरेर यो भयङ्कर अचम्मै लागेको छ। यस्तो वेभ म भन्दैछु तपाईँलाई, यो साउथ अमेरिकामा आएन।
यदि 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 देउवाकै नेतृत्वमा चुनावमा गएर यसै गरी पराजित भएको भए तपाईँको तर्क के हुन्थ्यो?
अब यो तर्क तपाईँको व्यक्तिका प्रति भन्दा पनि हाम्रो नीति र प्रवृत्तिका प्रतिको जवाबदेहिता
त्यसपछि तपाईँको तर्क म अन्दाज गर्न सक्छु कि तपाईँ असफल हुनुभयो, तपाईँले पार्टी पनि डुबाउनु भयो, आफू पनि डुब्नुभयो, छोडिदिनुहोस् भन्नुहुन्थ्यो।
होइन। होइन, मैले एउटा कुरो तपाईँ स्वत मैले अघि पनि भनिसकेँ, 51 सालदेखि 79 सालसम्मका हाम्रो पार्टीका सञ्चालन गर्ने विधि, सोच, शैली जिम्मेदार छ सर।
मैले सुरुमै भनेको छु तपाईँलाई, सत्ता केन्द्रित राजनीति यो उत्पादन गर्ने कारखाना भयो। पार्टीमा के क्वालिटी देख, आफ्नो चाहिँ एबिलिटी देख्नु पर्यो लिडरसिपमा।
तर अब त यो पोजिसनमा तपाईँहरू पुग्नुभयो कि सत्ता केन्द्रित राजनीति गरौँ भने पनि सत्तामा गएकोले साथ नलिने ठाउँमा उसलाई चाहिँदैन चाहिने भयो
होइन, त्यो होइन, त्यस्तो होइन। हामीले सत्ता केन्द्रित राजनीति गर्दैनौँ भनेर त डिक्लेयर गरेर त एक्लै चुनाव लडेको हो। हामी त पहिल्यै क्लियर गरेका छौँ नि, यो सत्ता केन्द्रित राजनीतिले यो उत्पादन गरेको छ भने पूर्व अनुमान गरेरै हाम्रो पार्टीले के भनेको हो भने तपाईँको सत्तासँग हामी प्री पोल एलायन्स गर्दैनौँ।
भनेपछि जनताले सही मूल्याङ्कन गरेछन्, तपाईँहरू सत्तामा नजाने ठिक छ, तपाईँहरूको भन्छ नि आशीर्वाद दिएछन्, तिम्रो साइज सानो, तिमी बाहिरै बस्छ भनेर।
होइन, जनताले होइन, त्यो होइन, सानो ठुलो होइन सर। जनताले के भन्यो भने तपाईँहरू अझ एकचोटि आफूलाई बदल्नुहोस्, अपर्याप्त भयो, आफूलाई सुधार्नुहोस्।
तपाईँलाई यस्तो कतै लागिरहेको छैन कि अहिलेको नेपाली कङ्ग्रेसको सभापति भनेको भारतीय कङ्ग्रेसको चाहिँ नि राहुल गान्धी जस्तै उस्तै उस्तै हुने पोजिसनमा पुग्यो भनेर?
तर के ख्याल गर्नलाई भने विकल्पको कुरा हो। जस्तो भारतमा जस्तो बीजेपी पनि त होइन नि,
अहिले जुन मत प्राप्त गरेका छन्
यो बीजेपी पनि त होइन नि। यो म भन्दैछु तपाईँलाई, म भन्दैछु नि, स्वच्छ राजनीतिको वकालत गर्ने मान्छे मुद्दा भिरेर जाँदैन कि पार्लियामेन्टमा, ठगेको मुद्दा बोकेर।
बालेन शाहले, रवि लामिछानेले बीजेपीकै लाइनमा गएको,
स्वच्छ राजनीतिको वकालत गर्ने मान्छे should be clean, आफू पनि त सफा हुनु पऱ्यो नि।
तपाईँलाई लाग्दैन कि यो जुन मान्छेहरूको नाउँमा वेब आएको छ त्यो मान्छेको नाम बालेन शाह हो, त उनले 5 वर्ष प्रधानमन्त्री भएर चलाउँदाखेरि अर्को 5 वर्षपछि अहिले भारतमा मोदी उदय भएको जस्तै गरी माहौल बेग्लै हुने, परिस्थिति बेग्लै हुने लाग्दैन तपाईँलाई?
हो, लोकतन्त्रमा बेटरमेन्ट गर्छु, जनतालाई राम्रो दिन्छु भन्ने कुरोलाई आलोचना गर्ने विषय हो र यो। हामीले गरे पनि अर्काले गरे पनि पाउने सुख त जनताले हो नि।
भनेपछि शुभकामना दिनुहुन्छ।
शुभकामना छ राम्रो कामको लागि, तर ती शब्दमा सीमित नहोस्।
अस्ति गगनजीले पनि बोल्नुभयो, अब अरूले त बोल्ने भए, यदि उहाँको भनाइ चाहिँ शुद्धिकरणको लागि, भ्रष्टाचार नियन्त्रणको लागि मेरैबाट सुरु गरियोस्, शेरबहादुर देउवाकै घरबाट सुरु गरियोस् भनेर। त्यो ठाउँमा त तपाईँहरू पुग्नु भएन, सरकारमा गएको भए त्यहीँबाट सुरु गर्छु भन्ने कुरा थियो। अब त्यो ठाउँमा त बालेन शाह, रवि लामिछाने पुगे, उनीहरूले छानबिन सुरु गरे भने चाहिँ तपाईँहरूको प्रतिक्रिया के हुन्छ?
कानुन अनुसार, कानुन हातमा लिएर होइन, कानुन अनुसार। जस्तो तपाईँको कि भ्रष्टाचार भन्ने बित्तिकै त्यो पार्टीको हुँदैन, त्यो व्यक्तिगत हुन्छ। पार्टीमा बसेर भ्रष्टाचार गर्न सुविधा कसैलाई पनि प्राप्त हुँदैन र त्यसलाई पार्टीले डिफेन्ड पनि गर्न मिल्दैन।
व्यक्तिले गर्छ त्यो।
व्यक्तिको कुरा हो त्यो, निजी कुरा हो त्यो। एउटा पार्टीभित्र भोट जस्तो सबै थरी मान्छे हुन्छन्, त्यो एउटा पार्टीभित्र शुद्ध मान्छे नि हुन्छन्, अशुद्ध पनि हुन्छन्, साधु पनि हुन्छन्, कलाकार हुन्छन्, कोही वकिल होला, कोही डाक्टर हो, कोही फटा पनि होला। एउटा फटा भेटिन्छ त्यो पार्टी फटा होइन नि त, व्यक्ति पो फटा हुन्छ। त्यसरी भ्रष्टाचार भन्ने कुरो एउटा व्यक्तिको नितान्त व्यक्तिगत आचरणसँग जोडिएको विषय हो। त्यो सामाजिक अपराध जस्तो विषय हो यो। समाजको लागि नेपालको सन्दर्भमा हुनुहुन्छ भने सबैभन्दा ठुलो एउटा रोग हो यो। त्यो रोगको निर्मूल गर्न त्यसलाई नृशंसपूर्वक जोसुकै होस्, जुनसुकै पार्टीको होस्, त्यो चिजलाई पार्टीकरण राजनीतिकरण गर्नु जरुरी छैन।
मतलब तपाईँहरूको सहयोग नै हुन्छ त्यसमा,
राजनीतिकरण गर्ने विषय नै होइन यो।
मतलब जसका बारेमा छानबिन होस् त्यो व्यक्तिले डिफेन्ड गर्छ, कानुनी उपचार उसैले।
चाहे त्यो रवि लामिछानेको केस होस्, चाहे तपाईँको 46 सालपछि 48 सालपछिको सरकारमा भएको मान्छेहरूको केस होस्, गल्ती भन्ने कुरो त राजनीतिक आवरणमा मुक्ति पाउने विषय होइन नि त।
रविजीले क्लिन चिट लिन खोज्नुभयो भने चाहिँ तपाईँहरूको प्रतिक्रिया के हुन्छ?
त्यो कानुनको उपयोग गरेर बहुमतको दुरुपयोग गरेर कानुनी उन्मुक्ति लिनु कुरालाई समाजले हेर्दैन।
उहाँहरूको करारनामामा के छ भने हामी सरकार निर्माण गर्न सफल भयौँ भने 100 दिनमा सहकारीको पैसा फिर्ता गर्छौँ भन्ने छ।
अब त्यो त अब हेरिहालौँ नि त, तपाईँको जीवी राई आउने फिर्ता दिने राज्यको ढुकुटीबाट हो कि उहाँको खोल्टीबाट हो? जसले दुरुपयोग गरेको छ उसैले फिर्ता गर्नुपर्ने होला नि त। राज्यले लिएको हो र त्यो पैसा? व्यक्तिगत ठगी गर्ने राज्यले ढुकुटीबाट तिर्छु भन्न मिल्छ? तिराउनु पऱ्यो नि त।
हुनेवाला अर्थमन्त्रीले 3000 प्रति व्यक्ति आय बनाउँछु भन्नुभएको छ डलरमा,
त्यो त राम्रो कुरा हो, त्यसमा हामीले विरोध गर्नुपर्ने कुरो छैन, त्यो देखिनु पऱ्यो।
यसमा विश्वास चाहिँ कति छ?
विश्वास मलाई कम छ, किन कम छ भन्नुहुन्छ भने नेपालको अहिलेको अर्थतन्त्र -2.6 मा छ। देशको पुँजी बाहिर गएको छ, पलायन छ, विदेशी लगानीको कम छ, किनकि देशमा अशान्ति र अस्थिरता छ। चुनावमै तपाईँको भनौँ 5 वर्ष दुईचोटि चुनाव भयो, लगभग एउटा चुनाव 32 अरब खर्च सरकारी पैसा खर्च भएको छ। उम्मेदवारहरू 3468वटा दलका 3400 उम्मेदवार छन्, स्वतन्त्र 1400 उम्मेदवार थिए। एउटा उम्मेदवारले 40-50 लाख खर्च गर्ने बित्तिकै लगभग 200 अरब त तपाईँको चुनावमा गएको छ नि खर्च त भएको छ। एक त्यो खर्च हुनुभन्दा अगाडिको तपाईँको राष्ट्रिय धन क्षति जति भएको छ, आग या आगजनी या त्यो यो जुन कारणले ती सबै त्यसका कारणले ल्याएको अर्थतन्त्रमा पारेको असर त लामो समयसम्म धक्का हान्छ नि त। का बावजुद पनि बनिरहेका इन्फ्रास्ट्रक्चरहरू जति पनि छ पूर्वाधारमा ल्याएका यी लयमा आयो भने असम्भव पनि छैनन्, सम्भव छ। तर त्यो गर्न सक्ने नेतृत्वको विश्वसनीय आधार भनेको चाहिन्छ।
अहिले चाहिँ बहुमतको मात्र होइन कि दुई तिहाईको सरकार बन्ने भयो, मत त्यति प्राप्त भयो। तपाईँलाई लाग्छ कि यो 15 सालदेखि अहिलेसम्म नभएको 5 वर्षको पूर्ण अवधिको सरकार अब चाहिँ स्योर सर्ट छ, यो भन्न सक्नुहुन्छ?
अब मलाई के लाग्छ भने तपाईँको अहिलेसम्म नेपालमा नभएको, अहिलेसम्म नेपालमा अनुमान नगरिएको यो बहुमतको सरकार, यो टाइपको सुविधाजनक बहुमत अहिलेसम्म कुन सरकारलाई प्राप्त थियो?
कसैलाई थिएन।
थिएन। त्यसकारण अल्पमतका र संयुक्त सरकारलाई दोष दिएर, दोष देखाएर यति ठुलो सुविधा सम्पन्न सरकारले गर्न सकेन भने अनि के हुन्छ प्रतिक्रिया जनताको?
के हुन्छ?
जनता अपोजिसन हो नि त, जनता के गर्छ भन्ने कुरो त देखाइसकेको छ नि त।
तपाईँलाई चाहिँ विश्वास छैन कि यो 5 वर्ष पूर्ण अवधि काम गर्छ यो सरकारले भनेर?
मेरो शुभकामना 5 वर्ष काम गरोस्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा निर्भर गर्ने कुरा हो।
सरकार ढल्यो, बिग्रियो, भत्क्यो भने कसका कारणले हुन्छ?
त्यो उहाँहरूकै कारणले हुन्छ।
तपाईँहरू सरकारमा प्रवेश गर्ने, सरकार ढाल्ने, खेल्ने, सडकमा गएर अनेक खालका हरकतहरू गर्ने यो काम यो 5 वर्षमा कति हुन्छ?
सरकारले जनविरोधी काम गर्यो भने प्रतिरोध हुन्छ।
सरकार असफल बनाउनको लागि पनि सक्रिय हुनुहुन्छ?
जनविरोधी काम गरेमा, जनपक्षीय काम गरेमा किन विरोध गर्नु पर्यो?
त्यसको मूल्याङ्कन कसले गर्छ?
त्यो त तपाईँले पत्रकारले गर्नुहुन्छ, जनताले गर्छ, हरेकको विवेकले गर्छ। ठिक र बेठिक छुट्याउन सक्ने क्षमता नागरिकमा छैन र?
अन्त्यमा चाहिँ चुनावको परिणामले सम्भवतः तपाईँहरू पूर्ण रूपमा बिउजी पनि सक्नु भएको छैन, अर्धमूर्छित भन्छ नि, ओहो भन्ने, कहिलेसम्ममा तपाईँहरू पूर्ण रूपमा स्वस्थ स्वच्छ भइसक्नुहुन्छ?
हामी यो पार्टीलाई एकचोटि पुनर्निर्माण गर्नुपर्छ। एक पार्टी पुनर्निर्माणको लागि 5 वर्ष हाम्रो लागि काफी समय हो। 2-3 वर्षमा हामी आफ्नो पार्टीलाई पुरा रिभाइभ गर्छौँ। तपाईँ याद गर्नुहोला एउटा शब्द, come back is always greater than setback.
Come back गर्नुहुन्छ।
यस।
त्यसको लागि पहिला तपाईँहरूले नियमित महाधिवेशन गर्नुपर्छ।
पहिला आफ्नो शरीरलाई स्वस्थ बनाउँछौँ नि त, आफ्ना हातखुट्टा कम्पोनेन्ट बलियो बनाउँछौँ नि त, हाम्रा संरचनाहरूलाई।
नियमित महाधिवेशन वैशाखमै हुने भयो कि जेठमा हुने भयो कि भदौमा कि मङ्सिरमा कि अझै पछाडि?
त्यो हाम्रो विधान बमोजिम, विधान अन्तर्गत बसेर क्यालेन्डर बमोजिम गर्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले देवराज चालिसेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।